शून्यतामा छ। देशका विभिन्न खालका चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाहरू पनि काम नलाग्ने अवस्थामा छन्। यो जेनजी पुस्ताको आन्दोलनले, त्यसपछि काठमाडौँमा भएका विभिन्न आन्दोलनले अहिले देश एकदम शून्यतामा छ। देशको अवस्था के होला भन्ने आम जनतामा चासोको विषय छ, चिन्ताको विषय छ। अब देश कता जाँदैछ? कतिपय भारतीय मिडियाहरूले अब चाहिँ मोदी जाऊ नेपाल बचाऊ भन्ने जस्ता पनि अभिव्यक्ति दिइरहेको अवस्थामा अब हामीले के गर्न सक्छौँ र हाम्रो दलहरूले चाहिँ कस्तो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग छलफलका लागि आज हुनुहुन्छ नेपाली काङ्ग्रेस जाजरकोटका कार्यवाहक सभापति खड्ग विसी, त्यसै गरी नेकपा माओवादी केन्द्रका सचिव इमाश्वर देवकोटा हुनुहुन्छ। त्यसै गरी हामीसँग छलफलमै आजको छलफलमा नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सेक्रेटरी विराजन सिंह हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
अब सुरुवात चाहिँ अलिकति जिम्मेवार पार्टीबाटै गरौँ, नेपाली काङ्ग्रेसबाटै गरौँ। नेपाली काङ्ग्रेस यति बेला सत्तामा चाहिँ केही दिन अगाडि सत्तामा थियो, अहिले पनि अब सत्तामै भनौँ न एक हिसाबले चाहिँ अहिले व्यवस्था के हुने, कसरी लैजाने भन्ने टुङ्गो नलागेपछि अब यो देश यसरी चाहिँ अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ यो दोष चाहिँ राजनीतिक दललाई हामी दिन सक्छौँ कि आम नेपाली जनतालाई, के भन्न सकिन्छ?
धन्यवाद केबीजी, खास गरी यो अत्यन्तै महत्त्वपूर्ण प्रश्नका लागि। र खास गरी यो तपाईँको क्वेसनको उत्तर अत्यन्तै कठिन र मैले खास गरी यसलाई चाहिँ दुईवटा अर्थले हेर्ने गर्दछु। खास गरी राजनीतिक दलहरू यो मुलुकका परिवर्तनका संवाहक हुन् कि राणा शासनदेखि आजका दिनसम्म बेला बेला उनीहरूले सङ्घर्ष गरे र यो नेपाललाई आजका दिनसम्म यो आधुनिक नेपालसम्म पुर्याउने उहाँहरूको ठुलो चाहिँ योगदान छ। कि म जनतालाई दोष दिन हुँदैन र दिन्न पनि, कि दलहरूभित्र पनि म यो भन्दिनँ कि नेपाली दलहरू राजनीतिक दलहरूले केही पनि गल्ती गरेनन् भन्दिनँ, कि यहाँ केही कमजोरीहरू भए कि वर्षौँदेखिका पुराना चाहिँ नेताहरू जो बारम्बार सत्तामा गइराख्ने र जनताको अपेक्षा अनुसार काम नगर्ने जुन परिपाटी जनताहरूले बारम्बार त्यो आफ्नो अभिव्यक्ति मार्फत बाहिर आउने गर्यो, त्यसकै स्वरूप अस्तिको चाहिँ जेनजी आन्दोलन थियो। त्यो ढिला चाँडो त्यो आन्दोलन आवश्यक थियो। तर अलिकति के त्यहाँ पनि अलि आन्दोलनभित्र पनि त्यस्ता तत्त्वहरूले अलिक प्रश्रय पाए, उनीहरूले त्यहाँ राइज गर्ने अवसर चाहिँ उनीहरूले पाए। त्यसकारण अब यो चाहिँ यसलाई नेपाली जनताकै साथमा यी दलहरू स्थापित भएका हुन् र दलहरूकै साथले नेपाललाई, नेपाली जनतालाई यहाँसम्म दलहरूले गरेका हुन्। त्यसकारण यसलाई अब यो कठिन परिस्थितिमा हामीले नेपाली जनताकै साथ लिएर फेरि पनि यो परिवर्तनको जगेर्ना गर्ने, संविधान यहाँको चाहिँ समृद्धिको, यसको लागि हामी सबैजना फेरि नेपाली जनताकै साथ लिएर दलहरू अगाडि बढ्न चाहन्छौँ र दलहरू बढ्न चाहन्छ।
हस्, तपाईँसँग आउँछौँ। अब विराजनजी, जस्तो तपाईँहरूले चाहिँ केही वर्ष अगाडि चाहिँ यो संविधान नै काम छैन, यो संविधान चाहिँ नेपाली जनताको आवश्यकताहरू पुरा गर्न सकिँदैन भन्ने पनि तपाईँहरूका नाराहरू थिए। धेरै पटक चाहिँ संविधानका विरुद्धमा जुलुसहरू भयो, अर्को भयो। यो नेपाली संविधानले अहिले जुन खालको एउटा चाहिँ दलहरूलाई समस्या पार्ने, अहिले आम नागरिकहरूलाई समस्या पारिरहेको जस्तो देखिन्छ, यो संविधानमा समस्या हो कि कार्यान्वयन गर्ने मान्छेहरूमा समस्या देखिरहनु भएको छ चाहिँ?
महत्त्वपूर्ण प्रश्नका लागि पत्रकार केन्द्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपले नेपाली समाजमा जसरी चाहिँ नेपाली जनताको रगतले प्राप्त गरेको जो व्यवस्था छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा जसरी नेपाली राजनीतिक दलहरू गम्भीर र जिम्मेवार बन्न पर्थ्यो, त्यो अनुरूप नेपाली जनताको रगत र पसिनाबाट सञ्चित गरिएको व्यवस्थामाथि नेपाली ठुला राजनीतिक दलहरूले अथवा सरकारको प्रतिनिधित्व गरेका राजनीतिक दलहरूले त्यो प्राप्त गरेको उपलब्धिलाई सही ढङ्गले उपयोग गर्न नसक्दाखेरि नेपाली जेनजी पुस्ताहरूले अथवा नेपालका सचेत पुस्ताहरूले एक ढङ्गले आन्दोलन गरे। त्यो आन्दोलनले जे खालको स्थिति चाहिँ सिर्जना भइराखेको छ, त्यो स्थिति असाध्यै एकदम गम्भीर, असाध्यै डरलाग्दो, कल्पनाभन्दा बाहिर गइराखेको छ। यो परिस्थितिमा हामी राजनीतिक दलहरूले एउटालाई आरोप लगाउने, एउटालाई प्रत्यारोप लगाउने भन्दा पनि यसलाई राजनीतिक दलहरूप्रति सद्भाव कायम गर्दै अब आगामी दिनमा एउटा खालको यो सङ्कटलाई निकास दिनको निमित्त सर्वपक्षीय ढङ्गले अगाडि बढ्न आवश्यक ठान्दछु।
जस्तो इमाश्वर सरलाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यत्रो वर्ष चाहिँ तपाईँको संविधानलाई दलहरूको भूमिका, माओवादी जनयुद्धले पनि त्यसमा चाहिँ यो भूमिका खेलेर संविधान बन्यो, नेपालको राम्रो संविधान बन्यो भन्ने कुरा थियो। अहिले यही संविधानलाई लिएर चाहिँ यसरी विरोध अब संविधान नै सङ्कटमा पर्दाखेरि तपाईँहरूको पार्टीले पनि एउटा विज्ञप्ति त निकालिसकेका छ, माथिबाट अध्यक्षले पनि त्यो विज्ञप्ति निकाल्नु भएको छ, जेनजी पुस्ता हाम्रो माग एउटै थियो, तर चाहिँ अब अन्य तत्त्वले हात हाल्यो भन्ने कुरा। त्यो तपाईँहरूले देखेको चाहिँ कस्तो तत्त्वहरू हो, के विदेशी हस्तक्षेप बढेको हो नेपालमा?
धन्यवाद प्रश्नको लागि। विशेष त हामीले विगतदेखि नै उठाउँदै आएका विषयहरू, जति बेला हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नेतृत्वमा हुनुहुन्थ्यो, जेनजी पुस्ताले उठाएका विषयहरूमा हामीले एड्रेस गर्दै आएको स्थिति हो र हाम्रो चुनावी नाराको हिसाबले पनि हामीले विगतका दिनहरूमा उहाँहरूले उठाएका विषयहरू उठाएका थियौँ। तसर्थ हामीले उहाँहरूको पहिलो दिनको आन्दोलनलाई हामीले समर्थन गरेर तपाईँहरूले उठाएका विषयहरू हाम्रो पार्टीले उठाएका विषयसँग समान खाले छन् भनेर हामीले बोलेको अवस्था अथवा हाम्रो पार्टीले ठहर गरेको अवस्था थियो। र पछिल्लो दिनमा अलि तपाईँको विशेष गरी हामीले हाम्रो पार्टीको ठहर के हो भन्दाखेरि विशेष गरी वैदेशिक हस्तक्षेप नै भन्दा पनि त्यहाँ जो लोकतन्त्र नचाहने तत्त्वहरू, जो गणतन्त्र विरोधी तत्त्वहरू, जो अहिलेको परिवर्तनलाई देख्न नसक्ने तत्त्वहरूको त्यहाँ घुसपैठ भएको हाम्रो पार्टीको ठहर हो। तसर्थ त्यसमा स्वभावैले विदेशको पनि इन्ट्रेस्ट होला, विदेशको पनि इन्ट्रेस्ट होला। त्यसको यहाँले भने जस्तै हाम्रो पार्टीको आधिकारिक धारणा त आइसकेको छ। त्यसका विरुद्धमा हामी सबै एक भएर जानुको विकल्प छैन।
जस्तो विदेशी हस्तक्षेप पनि अलिअलि इन्ट्रेस्ट देखिन्छ भन्नाको अर्थ चाहिँ सोझै भारतले चाहिँ नेपालमाथि हस्तक्षेप गर्न खोजेको भन्दै हुनुहुन्छ?
भारतको इन्ट्रेस्ट पनि होला, अन्य कुनै मुलुकको इन्ट्रेस्ट पनि होला। विशेष गरी तपाईँको अब भारतको इन्ट्रेस्ट किनभने भारत नजिक पनि छ, विगतका दिनहरूमा पनि उसले नेपालप्रति गिद्धे नजर लगाइरहेको अवस्था हो। तसर्थ मुख्य ध्यान त उसले नै, मुख्य गिद्धे नजर त उसले नै लगाएको हुनसक्छ।
जस्तो भारतसँग रोटीबेटीको सम्बन्ध छ भन्ने पनि त हामीले चाहिँ हाम्रो पहिलेदेखि नै त्यो खालको सम्बन्ध हो, रोटीबेटीको सम्बन्ध हो। भारतले यति सहजै चाहिँ नेपालको राष्ट्रियतामाथि, नेपालको भौगोलिक सिमानामाथि यति छिटै चाहिँ आक्रमण गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले उसले प्रत्यक्ष ढङ्गले त आइसकेको अवस्था देखिँदैन, अप्रत्यक्ष ढङ्गले त उसले विगतका दिनहरूमा पनि गरेकै अवस्था थियो। विगतका दिनहरूमा त तपाईँको उसले आफ्ना सैनिक अखडाहरूदेखि लिएर तपाईँको हाम्रा खम्बे पिल्लरहरू सार्नेदेखि लिएर उसले त सीमा अतिक्रमण त गरेकै अवस्था हो। तसर्थ उसले आफ्नो अनुकूल परिस्थिति, हामी यही तपाईँको अब राज्यविहीनताको अवस्था, संविधान पनि तपाईँको धरा पर्ने अवस्था बन्यो भनेपछि उसले हस्तक्षेप गर्न पनि सक्छ।
अब अलिकति खड्ग सरसँग जाउँ हामी। जस्तो अहिले जेनजी पुस्ताको आन्दोलनले यत्रो रूप लिन्छ, नेपालको शासन सत्तामा यति आक्रमण गर्छ भन्ने लागेको थियो?
वास्तवमा हामीले होइन कि सारा नेपालले, नेपालको सरकार र विश्वले यो अकल्पनीय एउटा घटना भयो। त्यो परिवर्तन यति छिटो 22 घन्टामा यति ठुलो परिवर्तन भयो। यो चाहिँ हामीले अलिकति सोचेको भन्दा पनि बाहिरको कुरा हो र जे भइरहेको छ अब यसलाई व्यवस्थापनको पार्टमा अत्यन्तै हामी संवेदनशील भएर नेपालका राजनीतिक दलहरू, आम चाहिँ नागरिक समाज, सबै पक्षले चाहिँ यसलाई महत्त्वपूर्ण रूपमा लिनुपर्छ र यसलाई अलिकति यसको पृष्ठभूमितिर म जान चाहन्छु। खास गरी नेपाल देश एउटा आफैमा सार्वभौम चाहिँ एउटा सम्पन्न मुलुक हो कि हामी सदियौँदेखि हाम्रो चाहिँ निर्णय शक्ति, हाम्रा सरकार, हाम्रा चाहनाहरू हामीमै निहित छन् र त्यही किसिमको 72 सालको संविधान हामीले चाहिँ सबैको साझा दस्तावेजका रूपमा नेपालको संविधान अग्रगामी संविधान घोषणा गऱ्यौँ सबै नेपालका राजनीतिक दलहरूले। र तत्पश्चात विभिन्न समूह जो पछाडि पारिएका परेका समूहहरू थिए, चाहे महिलाको कुरा गरौँ, दलित, जनजाति, आदिवासी, मुस्लिम, थारू, पिछडिएको क्षेत्र, वर्ग, यी सबैको प्रतिनिधित्व संविधानले प्रतिनिधित्व गर्दछ। र यो आन्दोलनका क्रममा केही पछिल्लो पुस्ता, जसलाई हामी जेन जेड भन्छौँ, यो पुस्ता छिटो परिवर्तन चाहने पुस्ता हो। यो पुस्ताले नवीन संसारसँग र आजको विज्ञान र प्रविधिको युगमा यो पुस्ताले छिटो रिजल्ट खोज्छ कि 23 गते त्योभन्दा अगाडि तयारी थियो होला, 23 गते एउटा सामान्य उहाँहरूको जे सरकारले नगर्न हुन्थ्यो, गर्न हुँदैन थियो त्यो काम, कि आज सार्वजनिक मतलब सामाजिक सञ्जालको प्रतिबन्ध आजको दुनियाँमा नेपाल जस्तो एउटा लोकतान्त्रिक मुलुकमा सामाजिक सञ्जालमाथिको प्रतिबन्धले उहाँहरूको चाहिँ दैनिक जीवनदेखि सबै कुराहरूमा चाहिँ विश्वसँग चाहिँ अलिकति विच्छेद भएको जस्तो अनुभूति हामीले समेत गऱ्यौँ र उहाँहरूले पनि त्यो किसिमको त्यो चाहिँ अनुभव गर्नुभयो र सामाजिक सञ्जालको प्रतिबन्धमाथि फुकुवा गर्नुपर्छ सरकारलाई प्रेसरका रूपमा त्यो आन्दोलन थियो, नम्बर 1। दोस्रो कुरा, मुलुकमा अहिले व्यापक रूपमा भ्रष्टाचार, बेइज्जतीको कुरा चाहिँ उठिरहेको थियो। यी दुईवटा खास गरी मुद्दा जेनजी पुस्ताले लिएर आएको थियो। यी स्वाभाविक मुद्दा थिए, यी नेपाली जनताका मुद्दा पनि थिए र हामी राजनीतिक दलभित्रका हामी जस्तो पछिल्लो पुस्ताका चाहिँ मुद्दाहरू पनि थिए र यसलाई हामी सबैले त्यहाँ चाहिँ एउटा गलत समाजमा के भ्रम भइरहेको छ भने जेनजी भनेको छुट्टै संसार हो भन्ने अहिले तलसम्म जेनजी भनेको मलाई लाग्छ कुनै त्यो छुट्टै संसार होइन। जेनजी भनेको हाम्रै भाइ हाम्रै सन्तति पुस्ता हो। त्यो पार्टीगत हिसाबले हेर्ने हो भने कङ्ग्रेस निकट पनि ती छोराछोरी होलान्, एमाले निकट पनि होलान्, माओवादी निकट लगायतका नेपालका दलहरूसँग निकट, उहाँहरूको छुट्टै किसिमको चाहिँ प्रवृत्तिसँग र समाजलाई छिटो चाहिँ परिवर्तन दिन चाहने पुस्ता हो। त्यसकारण म आग्रह यो तपाईँको चाहिँ यो मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने जेनजी भनेको परिवर्तन चाहने पुस्ता हो। त्यो परिवर्तन हामीले पनि चाहेका थियौँ र त्यो परिवर्तन हामीले पनि गर्न सक्छौँ र हामी पनि एकताबद्ध चाहिँ भएर जान सक्छौँ। र सँगै यसमा अलिकति जोडिएको कुरा के छ भने नेपालमा त्यो जेनजीको आन्दोलनपछि 24 गतेको जे किसिमको चाहिँ विध्वंसात्मक अवस्था देखियो, यो चाहिँ मुलुकका लागि र आम चाहिँ नेपालीका लागि अत्यन्तै चिन्ताजनक विषय छ कि आन्दोलन हुँदै गर्दा हामीले ठुल्ठुला आन्दोलन गऱ्यौँ, हाम्रै पुस्ताले पनि 62-63 सालको आन्दोलन गऱ्यौँ। त्यो बेला हामीले यस्ता किसिमका चाहिँ विनाशकारी चाहिँ प्रवृत्ति र कार्यहरू गरेनौँ। त अहिले देखियो कि नेपालका अत्यन्तै चाहिँ ऐतिहासिक पुरातात्विक संरचनाहरू जो सिंहदरबार जस्तो एउटा छुट्टै मौलिक पहिचान बोकेको दरबार आज चाहिँ भग्नावशेष अवस्थामा छ। नेपालको कानुनको चाहिँ हामी सबैले चाहिँ सर्वोच्च अदालत, यसै गरी चाहिँ राष्ट्रपति भवन, संसद भवन मात्र होइन, नेपालका व्यापारिक संस्थानहरू, घरानाहरू आज सिजी ग्रुप, आज चाहिँ भाटभटेनी जस्ता ठुला सपिङ मलहरू चाहिँ जलेर नष्ट भए। यसका पछाडि के हो भने नेपालमा ठुला लगानी आउन चाहँदैन थिए, त अब नेपालमै चाहिँ लगानी गरेर केही गर्छु भन्ने, यो देशका लागि केही गर्छु र हाम्रो बिजनेस पनि यही गर्छु भन्ने मान्छेहरू पनि डराएको अवस्था हुनसक्छ।
तर कतिपयले चाहिँ के भनिरहेका छन्, तपाईँ त लामो एकदमै तपाईँको पार्टीको जिल्लाको कार्यवाहक सभापति हुनुहुन्छ, धेरैजनाले के भनिरहेका छन्, जेनजी पुस्ताका साथीहरूले पनि पहिलेका दलहरूले काम गर्न सकेनन्, दलहरूले आम नागरिकको चाहिँ चाहना अनुसार, जेनजी पुस्ताहरूको चाहना अनुसार काम गर्न सकेनन्, त्यसको एउटा विध्वंस उनीहरूले चाहिँ एउटा चाहिँ मनमा भएको चाहिँ एउटा पीडा पोखे भनेर भनिरहेका छन्।
त्यसकारण अत्यन्तै स्वाभाविक रूपमा मैले अघि पनि सुरुमै पनि भनिसकेँ कि केही कमी कमजोरी छ, तर भनेको जस्तो दलहरूले केही पनि नगरेको होइन। केही नगरेको भए आज चाहिँ मुलुक यहाँसम्म आइपुग्दैन थियो। उदाहरणको लागि 46-47 सालको परिवर्तन पश्चात 5-7 वर्षमा मुलुकले एउटा परिवर्तन गर्यो। हाम्रो चाहिँ विकासका लागि जनताको जुन विकासको चाहिँ इच्छा थियो, आकाङ्क्षा थियो, त्यसलाई पुरा गर्दै थियो। बिचमा हाम्रो राजनीतिक परिवर्तन 10 वर्ष चाहिँ युद्ध भयो। त्यो युद्धले एउटा राजनीतिक चेतना चाहिँ जनताका बिच तल तलसम्म त्यो चेतनाको विकास, राजनीतिक चाहिँ अब लय एउटा चाहिँ क्रिएट गरेर हामी 62-63 सालमा एउटा चाहिँ त्यो परिवर्तनका माध्यमबाट, जनआन्दोलनका माध्यमबाट सबै राजनीतिक दलहरू एक ठाउँमा आएर हामीले एउटा चाहिँ साझा अन्तरिम संविधान निर्माण गरेर सरकारको संसद चाहिँ अन्तरिम संसद निर्माण गरेर अगाडि बढ्यौँ। र त्यसपछि फेरि चाहिँ हामीले 65 सालमा गणतन्त्र स्थापना पश्चात यो बिचमा म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, जाजरकोट जिल्ला आजभन्दा 65 भन्दा अगाडिको जाजरकोटलाई कल्पना गऱ्यौँ कि हामी यहाँभन्दा कति टाढा गएर हामी बस चढ्नुपर्ने अवस्था थियो, हाम्रो चाहिँ गाउँको अवस्था के थियो, हाम्रो चेतनाको अवस्था के थियो, हाम्रो शिक्षा, हाम्रो राजनीतिक चेतना लगायतका चाहिँ कुराहरूमा समग्र चाहिँ विकास भएको छ। र हाम्रा केही चाहिँ त्यस्ता प्रवृत्ति र पात्रहरूका कारणले आजको अवस्था निम्तेको छ। यो धेरै सबै बिग्रिहाल्यो भन्न खोजेको होइन कि हामी यसबाट पनि करेक्सन भएर अगाडि बढ्न चाहन्छौँ।
म अलिकति विराजजीसँग जाउँ। जस्तो तपाईँहरूले भनिरहनु भएको हो, यो संसदीय व्यवस्था चाहिँ ठिक छैन भनिरहनु भएको थियो नि आजभन्दा केही वर्ष अगाडि, यो संसदीय व्यवस्थाले आम जनतालाई निकास दिन सक्दैन, यो व्यवस्था आफैमा चाहिँ जनताका लागि राम्रो छैन भनिरहनु भएको थियो। अहिले जेनजीको आन्दोलनलाई कसरी लिनुभएको छ? तपाईँहरूको पार्टीको धारणा के छ?
सर्वप्रथम यो व्यवस्था आफैमा आफ्नो विवेकद्वारा सञ्चालित छैन भन्ने कुरा हामी आम नागरिकलाई अवगत भएकै विषय कुरा हो। अहिले पनि तपाईँ हामीले नजिकबाट हेरिरहेका छौँ र देखिरहेका छौँ कि नेपालको राजनीतिक नेतृत्वहरू आफ्नो विवेकद्वारा भन्दा पनि बाहिर जो अहिले पनि वैदेशिक ठुल्ठुला देशहरूको प्रत्यक्ष चाहिँ उनीहरूको संरक्षण प्रोत्साहन उनीहरूकै विवेकद्वारा सञ्चालित भइराखेको चाहिँ छ। त्यसबाट नेपाली युवाहरू, नेपाली सचेत नागरिकहरू आक्रान्त विगत लामो समयदेखि नै थिए। हाम्रो पार्टीले पनि संश्लेषण गरिराखेको थियो यो व्यवस्था। यो व्यवस्थाको नेतृत्व गरिरहेका राजनीतिक दलहरूले नेपाली युवाहरूको प्रतिनिधित्व गर्न सकिराखेको छैन, नेपाली विद्यार्थीको प्रतिनिधित्व गर्न सकिराखेको छैन, नेपालका बुद्धिजीवीहरूको प्रतिनिधित्व गर्न सकिराखेको छैन। त्यसकारण यसलाई सही ढङ्गले अझ करेक्सन गरेर अगाडि बढाउनुपर्छ भनेर हामीले लामो समयदेखि भन्दै आइराखेका थियौँ। र त्यही सन्दर्भमा नेपालका जेनजी आन्दोलनहरू अथवा जेनजी पुस्ताहरूले जे खालको आन्दोलन गर्यो, आन्दोलनले एउटा खालको चाहिँ माग गर्यो, त्यो माग गर्दै गर्दाको अवस्थामा पनि तपाईँ हामी नजिकबाट हेरिराखेका छौँ र देखिराखेका छौँ। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, यो स्थायी सरकार कायम गर्नुपर्छ। जसरी नेपाली समाजमा आज 2-3 दिनमै सरकार चेन्ज गर्ने, 5-6 महिनामै सरकार चेन्ज गर्ने जे खालको परिपाटी बन्यो र त्यस अन्तर्गत पनि यो राजनीतिलाई, यो व्यवस्थालाई अथवा अहिलेको परिवेशलाई कमाइ खाने बाटोको रूपमा प्रयोग गरियो। त्यसबाट अझ सचेततापूर्वक पहल लिएर जेनजी पुस्ताले आन्दोलन गर्यो र आन्दोलन गर्दै गर्दाको अवस्थामा फरक ढङ्गको परिणाम आउन पुग्यो।
तर जेनजी पुस्ताले आन्दोलन गरेर यहाँसम्म आइपुग्दाखेरि फेरि दलहरूले चाहिँ हाम्रै व्यवस्था फर्काऊ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनेको त नारा सुन्नुभयो।
सुनियो।
किन यो व्यवस्था ठिक छैन भन्ने तपाईँहरूले आज यो व्यवस्थाका लागि चाहिँ तपाईँहरू नारा गर्दै हुनुहुन्छ भनेपछि यो व्यवस्था नेपाली जनताका लागि छ कि छैन?
तपाईँ हामीले हेऱ्यौँ अहिले जेनजीले जे खालका मागहरू राखिराखेको थियो, राखेर भदौ 23 गते आन्दोलन गर्यो। आन्दोलनबाट जे खालका उपलब्धिहरू प्राप्त गर्न पर्थ्यो त्यो उपलब्धिभन्दा परिस्थिति बाहिर गइसकेको छ। तपाईँ हामीले अहिले पनि हेऱ्यौँ भने प्रत्यक्ष रूपमा इन्डियाले नेपाली भूमिमा आफ्ना सेनाहरू पठाइराखेको छ। अहिले पनि अमेरिकाले आफ्ना सेनाहरू नेपाली भूमि चाहिँ पठाइराखेको छ। त्यसकारण मुख्य कुरा आफ्नो देश हो, मुख्य कुरा संविधान हो। देश रहेपछि पार्टीहरू रहन्छन्, संविधान रहेपछि पार्टीहरू रहन्छन्। त्यसकारण यो परिस्थितिलाई बचाइराख्न र यो परिस्थितिबाट थप अग्रगामी निकास दिनका निमित्त हामी सबै राजनीतिक दलहरू एकताबद्ध हुनुपर्ने थियो र भइराखेका चाहिँ छौँ।
तपाईँहरू यो भन्दै हुनुहुन्छ कि यसभन्दा अगाडि चाहिँ संविधान ठिक थिएन, आज देश चाहिँ सङ्कटमा पर्यो, सङ्कटको घडीमा चाहिँ सबै मिलेर यही संविधान बचाऊ भन्ने
करप्सन हामीले भन्यौँ, यो अहिलेको चाहिँ संविधान जो छ यसलाई चाहिँ थप रक्षा गर्दै त्यसबाट अग्रगामी निकास दिएर लैजानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो र त्यो अनुरूप चाहिँ हामीले अगाडि बढिराखेका छौँ।
जस्तो तपाईँहरूले चाहिँ तपाईँहरूको पार्टी त अरूभन्दा बेग्लै छ, अलिक फरक छ, 10 वर्ष युद्ध गरेको पार्टी भनेर चाहिँ तपाईँहरूले आफ्नो दस्तावेजहरूमा त्यो भनिरहनु भएको छ। तर तपाईँको पार्टीलाई नेपाली जनताले पत्याएको देखिएन। यो तपाईँहरूले जनताका लागि काम गर्नु भएन कि अथवा अहिलेको पुस्तासँग भिजाउन सक्ने कन्सेप्ट तपाईँहरूले ल्याउनु भएन कि, के देख्नुहुन्छ यसमा चाहिँ?
तपाईँले भनेको कुरामा त्यति मेल खाँदैन। किन भन्नुहुन्छ भने जनताले हामीलाई सम्पूर्ण हिसाबले नकारेको अवस्था छैन। तपाईँले भने जस्तै हामी फरक, अन्य पार्टीभन्दा हामी फरकै पार्टी हो, त्यो स्वाभाविकै कुरा हो।
फरक त देखिएन नि नेपाली जनताले। अहिले जेएनजी पुस्ताले, अरू पुस्ताले चाहिँ माओवादी ठिक छ है, यो देशको नेतृत्व माओवादीले गर्नुपर्छ भन्ने नारा कतै सुन्यो?
त्यसमा पनि अब विषय के भयो भन्दाखेरि जेनजी पुस्ताले पनि सोलो डोलो रूपमा हेऱ्यो, जेनजी पुस्ताले पनि त्यसमा सोलो डोलो रूपमा हेऱ्यो। हामीले के भन्यौँ भन्दाखेरि यो पहिलो जो जेनजी पुस्ता आयो त्यो आउने वातावरण गर्ने त सरकारकै कारण हो। सरकारले नै त्यो वातावरण सिर्जना गर्यो।
र केही हाम्रो भित्र पनि तपाईँसँग हामीले प्रश्न अथवा हामी पनि हाम्रो पार्टीमा पनि के समीक्षा बहस गर्न जरुरी छ भने हाम्रो पार्टीमा पनि केही हाम्रा पार्टीमा केही समस्याहरू अथवा केही खराबीहरू हामीले बुझ्न नसकेको, युवाहरूलाई समेट्न नसकेको, युवाहरूलाई लिन नसकेको, किनभने हामीलाई त जनमतको हिसाबले त हामी तेस्रो पार्टी हो। त्यो कारणले पनि हामी हाम्रो पार्टी पछाडि पर्नु अथवा जनताको थोरै लोकप्रियता घट्नुमा हामीले त्यो पनि महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब जेनजी पुस्ताले उठाएका विषय जस्तो तपाईँको कार्यकारी प्रमुख हामीले त राष्ट्रपति नै बनेका थियौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो हाम्रो पार्टीको एजेन्डाको हिसाबले हेर्नुहुन्छ भने। त्यसपछि हाम्रो पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुने बेला नै ल्याउनु भएको थियो 2046 पछिका उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर सरकारमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने, अब एउटा न्यायिक छानबिन आयोग बनाउनुपर्छ भन्ने कुरा त हामीले राखेकै थियौँ। उहाँले राखेका विषयमा त हाम्रो समानै धारणा थियो। तैपनि अब जेनजी पुस्ताले जुन ढङ्गले लिन पर्थ्यो त्यो कुरामा त केही हाम्रा पनि अपुगता रह्यो भन्ने कुरा हामीले पनि हाम्रो पार्टीले पनि महसुस गर्नुपर्छ भन्ने हाम्रो
तपाईँहरूले छानबिन चाहिँ का लागि समितिहरू बनाउनु भयो, अरू बनाउनु भयो, तर प्रोसेस चाहिँ गर्नु भएन। तपाईँको पार्टी अध्यक्ष पनि बेला बेला सरकारमा गइरहेको, सरकारको नेतृत्व गरिरहेको बेला भ्रष्टाचारका लागि छानबिन गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने कुरा चाहिँ तपाईँको पार्टी अध्यक्षले नगरेपछि नेपाली जनताले अब विकल्प चाहिँ नेपालका राजनीतिक दल देखेन भन्ने न होला नि।
छानबिन त सुरु भएको थियो, छानबिन सुरु भएको थियो एक। अर्को हामी सत्तामा हामी एक्लै थिएन, हाम्रो बहुमत थिएन, किनभने हामी काङ्ग्रेस लगायतका दलहरूको सहकार्यमा हामी अगाडि बढेका थियौँ। दोस्रो कुरा त्यहाँनिर जब हामीले छानबिनको सुरुवात गऱ्यौँ त्यसपछि चलखेल सुरु भयो। हाम्रो अध्यक्षले भनेको कुरा त मबाटै सुरु गरौँ भन्नुभएको थियो नि, अध्यक्ष प्रचण्डबाटै म पनि दोषी छु भने मलाई मबाटै छानबिनको सुरुवात गरौँ भन्नुभएको थियो। हाम्रा उपाध्यक्ष कमरेड कृष्ण महरादेखि लिएर थुप्रैको सुरुवात भएको थियो, टोपबहादुर रायमाझीहरूदेखि लिएर रवि लामिछानेको पनि सरकारमै हुँदाखेरि पनि। त्यस कारणले हामीले सुरुवात चाहिँ गरेका थियौँ। भलै के भयो भन्दाखेरि अब सरकारमा नै नरहने स्थिति बनेपछि अथवा त्यो अर्को चलखेल भइसकेपछि हामी त्यो कुरालाई पूर्णता हुन सकेन अथवा पाएन।
अलिकति तपाईँहरूको पार्टीमा यत्रो लामो समय त्याग तपस्या र समर्पण छ, तपाईँहरूले यत्रो युवाहरूलाई चाहिँ तपाईँहरूले गाइडलाइन गरिरहनु भएको छ, युवाहरूलाई बेला बेला आफ्नो पार्टीका सिद्धान्त विचारहरू दिनुहुन्छ, तर ती युवाहरूलाई यति सामान्य एउटा जेनजीको युवाले 27 घन्टाको एउटा आन्दोलनले देशको शासन सत्तामा भनेपछि त शासन सत्तालाई नै हलाउन सक्ने जेनजीको आन्दोलन भएपछि त हाम्रो देशको पार्टीगत दलगत सबै चाहिँ फेल भएको।
यसलाई म दलगत संरचनाहरू दलहरू फेल भए त म भन्न भन्दिनँ।
किनभने बाहिर गाइडलाइन नभएका युवाहरू, विचार सिद्धान्त नभएका युवाहरू आएर देशको शासन सत्तामा सक्छन् भने तपाईँहरूले युवाहरूले चाहिँ आफ्नो पार्टीको प्रशिक्षण दिएको, आफ्नो पार्टीका चाहिँ विचार सिद्धान्त दिएको त काम लागेन नि त।
मैले अघि पनि भने कि युवाहरू छिटो परिवर्तन चाहन्छन् कि यो कुरा नेपाली कङ्ग्रेसको महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको अस्ति पार्टीको विज्ञप्तिबाट पनि उहाँहरूले स्वीकार गरिसक्नु भएको छ र पार्टीका महामन्त्री हिजो मात्रै गगन कुमार थापाले भिडियो सन्देश मार्फत एक्सक्युज हामीले गर्न हामी चाहिराखेका थियौँ, पार्टीभित्र नेतृत्वसँग हामी लडिराखेका थियौँ, यो चाहिँ गएको सरकारसँग पनि लडिराखेका थियौँ, तर हामीले सकेनौँ, यसका लागि हामी माफी चाहन्छौँ भनेर त भनिसक्नु भएको छ। त्यस कारण कुरा के हो भने मैले अघि पनि यो कुरा सन्दर्भ किन जोड्दैछु भने हामी पनि त्यो भित्रबाट उकुस मुकुसको अवस्थामा त थियौँ, तर छिटो यति छिटो जेनजीले
तर तपाईँहरूले गर्न नसकेका काम जेनजीले गर्दै भने
होइन, मतलब हामी ढिला हुन्थ्यो पक्कै पनि हामी राजनीतिक दलहरूभित्र पनि हाम्रो पुस्ताका चाहिँ हामी सबै साथीहरूले यो चाहिँ ढिलो चाहिँ हामीले परिवर्तन त गर्थ्यौँ नै, तर छिटो परिवर्तन भएको छ। त मुलुकमा एउटा चाहिँ मैले के सङ्कट देखिरहेको छु भने विश्वमा धेरै ठुल्ठुला आन्दोलन भएका छन्, सफलतापूर्वक भएका पनि छन्, तर त्यसको व्यवस्थापन गर्न नसक्दा मुलुक ठुलो भलखाडोमा एउटा दुर्घटना परेका इतिहासहरू पनि छन्। त्यस कारण आजको दिनमा हामी अहिले भर्खर हामी जाजरकोट जिल्लाका सबै राजनीतिक दलहरू युवा साथीहरूका बिचमा हामीले एउटा आन्दोलन सम्पन्न गरेर यहाँ आएका छौँ कि यो आन्दोलनको उद्देश्य भनेको अहिलेसम्मका प्राप्त उपलब्धिहरूलाई गुम्न नदिनु, नम्बर एक। दोस्रो कुरा नेपाली जनताको लामो चाहिँ सङ्घर्षबाट प्राप्त संविधान छ हामीसँग, कि जनताका प्रतिनिधिबाट निर्माण भएको संविधान छ, यो संविधानको भावनामा कतै चाहिँ ठेस नलागोस्, यो संविधान कतै निष्क्रिय नहोस् भनेर हामी लागिरहेको छ। यो संविधान जे विकल्प खोज्नु पर्ने यो संविधानबाटै चाहिँ खोजियोस् भन्ने आन्दोलन हो हाम्रो। र सँगसँगै वैदेशिक हस्तक्षेपको कुरा छ कि नेपाल आफैमा एउटा चाहिँ दुईटा ठुला चाहिँ सामरिक महत्त्व बोकेका विश्वका शक्तिशाली राष्ट्रहरूका बिचमा हामी छौँ। हाम्रो भौगोलिक अखण्डता, हाम्रो स्वाधीनता, हाम्रो चाहिँ नागरिक चाहिँ सर्वोच्चता चाहिँ कतै संवैधानिक सर्वोच्चता कतै चाहिँ अरू देशहरूले हडप्ने हो कि भन्ने चिन्ता हामीलाई छ। त्यसकारण कुरा के हो भने हिजो अस्तिको यो आन्दोलन पश्चातका जुन किसिमका शक्तिहरू सलबलाइराखेको छ, यसमा अलिकति पृष्ठभूमि यो चाहिँ युरोपियन युनियन लगायतका चाहिँ शक्तिहरू, छिमेकी राष्ट्रहरूदेखि लिएर शक्तिहरू छन्, यसलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो देशका लागि लाग्नुहोस्, तर नेपाललाई उहाँहरूले कुनै पनि हालतमा, कुनै पनि अवस्थामा नेपाललाई सार्वभौम छोडेर हाम्रो निर्णय यहाँका राजनीतिक दलले, यहाँका नागरिक समाजले, यहाँको समग्र वर्गले, क्षेत्रले चाहिँ हाम्रो निर्णय हामी गर्छौँ कि वैदेशिक चाहिँ हस्तक्षेप नहोस् भन्ने। र अर्को कुरा हामी अघि अलिकति तपाईँले कुन प्रसङ्ग जोडिराख्नु भएको थियो, हामी पश्चिमगमन, हामी संविधान उहाँको पार्टीले मान्दैनौँ भन्थ्यो हिजो, तर परिस्थिति कहाँ आयो भने त्योभन्दा ब्याक जाने अवस्था आयो मुलुक। किनभने राजा पनि यो देशको चाहिँ एउटा चाहिँ सिनोका रूपमा गइसकेको राजा पनि सलबलाउन लाग्दाखेरि उहाँहरू पनि विराजनजीको पार्टीहरू पनि बरु यहाँ चाहिँ यहाँबाट अगाडि जाने हो, हामी अग्रगमनको बाटो तय गर्ने हो, बरु यही संविधानलाई अहिलेलाई मानौँ, यो संविधानमा पनि केही मूलभूत चाहिँ कुराहरू चाहिँ चेन्ज गर्नु छ भने यहीँबाट चाहिँ अगाडि जानु पर्छ भन्ने चाहिँ हेतुका साथ उहाँहरू समग्र मुलुकका राजनीतिक दलहरू नागरिक समाज एक ठाउँमा छ। त्यसकारण हामीले यो चाहिँ व्यवस्था जोगाइराख्यौँ भने मात्रै अगाडि बढ्ने हो। केबीजी, जब हामी यो व्यवस्था नै रहेन भने मुलुक संविधान कानुन चाहिँ विहीन हुन्छ। त्यसपछि दुलोभित्रका शक्तिहरू हिजो बेलुका नै हामीले शक्ति बाहिर आउँछन् र गर्दाको चाहिँ यो व्यवस्था नेपालको सार्वभौम सत्ता नेपाली चाहिँ अखण्डतामाथि खेल्न सक्छ। त्यसकारण हामी अत्यन्तै सचेत भएर सजग भएर अगाडि बढिरहेको छौँ र यही चाहिँ तपाईँको मिडिया मार्फत सबैलाई सजग हुन पर्ने म आग्रह गर्न चाहन्छु।
अलिकति यही कुरा विराजनजीलाई गरौँ। जस्तो तपाईँहरूले भनेको चाहिँ वैज्ञानिक समाजवादको कन्सेप्ट गर्नुभयो थियो, यो संसदीय व्यवस्थाले देशलाई मुक्ति दिन सक्दैन, अब वैज्ञानिक समाजवादतिर जानुपर्छ भन्नुभयो। यति बेला वैज्ञानिक समाजवाद स्थापना गर्नका लागि नेपाली जनताको साथ चाहिन्छ कि चाहिँदैन, अथवा नेपाली यति बेला वैज्ञानिक समाजवाद स्थापना गर्नलाई के गर्नुपर्छ?
अगाडि आदरणीय नेता खड्ग विशीज्यूले पनि भनिसक्नुभएको छ, प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै अग्रगमनका पक्षमा अगाडि बढ्नु नै हरेक राजनीतिक दलहरूको, हरेक सचेत राजनीतिक दलहरूको दायित्व र कर्तव्य हुन्छ। कि अहिले पछिल्लो समय पश्चगामी शक्तिहरू अझ नजिकबाट सलबराइराखेको स्थितिमा, जसले चाहिँ राजा आओ देश बचाओ भनिराखेका छन्, दुर्गा आओ देश बचाओ भनिराखेका छन्, राजसपाले नेतृत्व गरिदियोस् भन्ने छ, बालेनले नेतृत्व गरिदियोस् भन्ने जो परिस्थिति निर्माण भएको छ, यो कुरालाई मध्यनजर गर्दै यो प्राप्त उपलब्धिको रक्षा गर्दै हामी समाजवादी व्यवस्था स्थापनाका निमित्त अगाडि बढ्ने कुरा नै रहन्छ। कि यसो भन्दै गर्दाको अवस्थामा तपाईँहरू विगतमा यो व्यवस्था मान्दैनौँ, समाजवादी व्यवस्था नै उत्तम व्यवस्था हो, त्यसका लागि तपाईँहरू निरन्तर सङ्घर्ष गरिराख्नु भएको थियो, अहिले किन यो व्यवस्था ठिक छ भनेर भनिराख्नु होला भन्ने लाग्छ मलाई। यसो भन्दै गर्दाको अवस्थामा अहिले पश्चिमा शक्तिहरूले अलिक बढी नजिकबाट पहल लिइराखेको स्थितिमा त्यसबाट अग्रगमनतिर लैजानका निमित्त हामी निरन्तर रूपमा अगाडि राजनीतिक संवादद्वारा राजनीतिक शक्तिहरूसँगै अगाडि बढ्ने हाम्रो पार्टीले प्रतिपक्ष चाहिँ प्रतिबद्धता व्यक्त गरेको छ।
र अलिकति यहाँ चाहिँ नेपालमा अहिले पछिल्लो समय जो दुर्गा बालेनहरू आऊ देश बचाऊ भन्ने परिस्थिति भयो नि, दलहरूले चाहिँ दलहरूप्रतिको वितृष्णा हो, यो क्लियरली रूपमा नेपाली जनताले चाहिँ दलप्रतिको वितृष्णा हो, दलहरूले काम गर्न सकेनन् भन्ने पनि छ। तर के अब बालेनहरूले, गोपीहरूले, हर्कहरूले, दुर्गाहरूले देशको नेतृत्व गर्न सक्छन्?
देशको नेतृत्व गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन त्यो फरक कुरा चाहिँ हो। विगतमा नेताहरूको कार्यशैलीले यो वातावरणको सिर्जना भएको चाहिँ हो। आज प्रचण्डले नेतृत्व गरेको करिब चाहिँ 35-36 वर्ष भयो।
हजुर।
शेरबहादुर देउवाले नेतृत्व गरेको करिब चाहिँ आज 30-40 वर्ष नै पुग्न थाल्यो। केपी ओलीले नेतृत्व गर्न थालेको 20-25 वर्ष नै भयो। उहाँहरूले नेतृत्व गर्दै गर्दाको अवस्थामा जे खालको परिणाम दिन पर्थ्यो नेपाली जनतालाई, त्यो परिणाम दिन नसक्दाखेरि उत्पन्न भएको समस्या चाहिँ हो। खास गरी तपाईँ हामीले हेऱ्यौँ भने अहिलेको पछिल्लो पुस्ता तत्काल परिणाम चाहिँ चाहिराखेको छ। त्यो परिणाम यी दलहरूले दिन नसक्दाखेरि अथवा यी नेतृत्वहरूले दिन नसक्दाखेरि यो खालको वातावरण सिर्जना भएको र यो वातावरणबाट मुक्त हुनको निमित्त नेपाली समाजमा जेनजीहरूले चाहिँ आन्दोलन गरेको।
अब तपाईँले भने अहिले चाहिँ अब जेनजीहरूले मुक्त हुनलाई अघिका दलहरूले काम गर्न नसकेर एउटा आन्दोलन गरे, त्यो आन्दोलन अहिले यहाँसम्म आइपुगेको छ। अबको विकल्प के होला जस्तो लाग्छ तपाईँलाई? अब यो देशमा चाहिँ अघि पनि कुरा भयो, विदेशी हस्तक्षेप पनि बढिरहेको छ, युरोपियन युनियन लगायतका अन्य सङ्घ संस्थाहरूले पनि प्रत्यक्ष रूपमा सहयोग गरिरहेको स्थिति छ भने यति बेला देश एकदम सङ्कटमा छ भनिरहँदा अबको विकल्प के हुन सक्छ तपाईँको पार्टीको, तपाईँको धारणाको अनुसारले चाहिँ?
निश्चय पनि यो वर्तमान परिवेशमा विगतदेखि यहाँसम्म आइपुग्दा जे खालको उहाँहरूले कार्य सम्पादन गर्नुभयो त्यसको गम्भीर आत्मसमीक्षासहित उहाँहरूले त्यसको चाहिँ निकास दिने सोच्न पर्छ र यो परिस्थितिको निकास दिनका निमित्त सम्पूर्ण राजनीतिक दलहरूको गम्भीर आत्मसमीक्षासहित संवादको बिचबाट चाहिँ निकास दिने प्रयत्न चाहिँ गर्नुपर्छ।
खडक सर, अलिकति तपाईँसँग अलिकति पार्टीले लामो समय चाहिँ 2007 साल यता हेरिरहँदा नेपाली काङ्ग्रेसले राणा शासनको अन्त्य गर्दै बहुदल पञ्चायत विभिन्न खालका चाहिँ आन्दोलनमा नेतृत्व गर्दै पनि आएको छ पार्टीले। त यति बेला जेनजीहरूको आन्दोलनले जुन रूपमा चाहिँ नेपाली काङ्ग्रेसलाई पनि त्यो प्रत्यक्ष प्रभाव पार्यो, नेपाली काङ्ग्रेसले पनि आम युवाका भूमिकाहरूलाई, युवाका बलहरूलाई जोड्न सकेन, त्यही भएर वितृष्णा आयो भन्ने छ। अबको विकल्प चाहिँ के हुनसक्छ देशमा चाहिँ? अब यो स्थायित्व खोज्नका लागि काङ्ग्रेसभित्र त विराजन सरले भनिसक्नुभयो, शेरबहादुर देउवाले धेरै भइसक्यो पार्टी सभापति नेतृत्व गरेको, युवा पुस्ताले छैन भन्ने हुन्छ। यत्रो पुस्ता रहँदा तपाईँले काङ्ग्रेसै रोजिरहनु पर्ने, तपाईँ काङ्ग्रेसै भइरहनु पर्ने कारण चाहिँ के थियो त्यसमा चाहिँ जो आम युवालाई समेट्न सक्दैन तपाईँको पार्टी?
अब यसको नेपाली काङ्ग्रेस पार्टी सबै किसिमको पुस्तासँग जोडिएको पार्टी हो। यसको इतिहास तपाईँले हेर्नुहुन्छ भने 2007 सालभन्दा अगाडि राणाहरूको जहाङ्गीर शासनसँग लडेको र 2007 सालको प्रजातन्त्र स्थापना गरेको पार्टी, त्यो पुस्ता पनि हामीसँग छ। कि 2015 सालमा निर्वाचन लडेको पुस्ता पनि अहिले हामीसँग छ, जतिखेर नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएको थियो संसदमा। 2033 सालको चाहिँ आन्दोलन, 36 साल, 46 साल लगायत अहिले आजका दिनसम्म यो जेनजीको पुस्तासम्मको आन्दोलन गर्ने पार्टी हो यो पुरानो, र यहाँ विभिन्न किसिमका पुस्ताहरू छन्। त्यसकारण हामीसँग सबै किसिमको पुस्ता भएको हुनाले पनि अरू पार्टी जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ भन्नुहोस् वा अरू अहिले स्थापना भएका नयाँ दल जस्तो भर्खरै भएका पुस्ताहरू नेपाली काङ्ग्रेसमा नहुनु मलाई स्वाभाविक रूपमा ठान्छु कि हामी 2003 सालदेखि स्थापना भएको पार्टी हो। र अघि यसैमा म के अघि तपाईँको एउटा क्वेसनमा के जोड्न चाहन्छु भने हामी मल्टी पार्टी सिस्टमलाई राष्ट्रियता, लोकतन्त्र, समाजवादलाई चाहिँ आत्मसात गरेर लागेका हामी कार्यकर्ता हौँ। हामी चाहिँ तल फिल्डमा काम गर्ने, जिल्ला लेभलसम्म काम गर्ने कार्यकर्ता हौँ। त्यसकारण हामी एकल कसैको हिजो राणाको चाहिँ एकतन्त्रीय शासनलाई हामीले मानेनौँ, हिजो राजाको मानेनौँ, अहिले हामी अर्कै बालेन तपाईँ भन्नुहुन्छ व्यक्ति राम्रो हुन्छ, तर उहाँ पनि हामी के भन्छौँ भने नेपाली काङ्ग्रेस के भन्न चाहन्छ, हामी सम्मान गर्न चाहन्छौँ, उहाँ एउटा नेपाली नागरिक, सक्षम नागरिक हो, तर दलभित्र उहाँले दल स्थापना गरेर आउनु पर्यो। हामी व्यक्ति मान्दैनौँ, हामी व्यक्तिको कसको पपुलारिटी छ, निर्वाचन लडेर आउनुहोस्, वहीँबाट निर्वाचन लडेर आउनुहोस्, हामी मान्न तयार छौँ। तर उहाँले चाहिँ छुट्टै किसिमको चाहिँ त्यो हामी मान्न तयार छैनौँ। र नेपाली कङ्ग्रेस
उहाँले चाहिँ के भनिरहनु भएको छ भने अहिले चाहिँ संसद विघटन गर्ने
होइन, संसद विघटनका पक्षमा हामी छैनौँ। अहिलेको परिस्थितिका विषयमा तपाईँको क्वेसनमा म गएँ कि हामी जे गर्नु छ संविधानभित्रैबाट गरौँ कि राष्ट्रिय सहमति, राष्ट्रिय सरकार निर्माण गरौँ भनेर नेपाली काङ्ग्रेसको आजको दिनमा ल दलहरूबाट हुँदैन भने पनि हामी मान्न तयार छौँ कि जेनजी पुस्ताको मेन माग नै के हो भने पुराना दलहरूबाट हामी सरकारको नेतृत्व मान्दैनौँ वा सरकार मान्दैनौँ भन्ने उहाँहरूको मेन एजेन्डा नै छ। त हामी के भन्छौँ भने हो त्यो नमान्ने नै हो भने नेपालको संविधान जीवित छ। नेपालको संविधान 2072 को संविधान त्यो नेपाली कङ्ग्रेस पार्टीले मात्रै त्यो निर्माण गरेको घोषणापत्र होइन, कङ्ग्रेसको घोषणापत्र होइन। नेपालको संविधान भनेको आम नेपालका सबै वर्ग, क्षेत्र, जात, धर्मको चाहिँ प्रतिनिधित्व गरेको संविधान हो। यो संविधानकै बाटोबाट आएर उहाँहरूले छानेको पात्र प्रधानमन्त्री बनाउनु, त्यसका लागि संविधान संशोधन गर्नुपर्ने हो, त्यसका लागि चाहिँ पार्टीहरूले हस्ताक्षर गरेर सर्वोच्च सहमतिका मार्फत जानुपर्ने हो कि। त्यसकारण हामी के भन्छौँ भने सबै दलको सर्वदलीय, सर्वपक्षीय, सर्वसहमतिका साथ नेपालको चाहिँ सरकारको कार्यकारी प्रमुखको नेतृत्व गरौँ भन्ने हाम्रो आजको चाहिँ विश्लेषण हो। हाम्रो पार्टीको अहिले पार्टीको चाहिँ केन्द्रीय कार्य समितिको मतलब त्यो किसिमको चाहिँ विज्ञप्ति मार्फत पनि देखिन्छ।
त्यो किसिमको गर्दाखेरि मुलुक सुरक्षित अवतरण पनि हुने, जेनजीका मागहरू पनि सम्बोधन हुने र मुलुकमा चाहिँ भएको अशान्ति चाहिँ हामी शान्ति चाहन्छौँ, हामी अग्रगमन चाहन्छौँ भने यो नै उपयुक्त चाहिँ उत्तम बाटो हुन चाहन्छु।
हिमेश्वर सर, जस्तो तपाईँहरूको पार्टीले चाहिँ राजतन्त्र पनि फाल्यो भनेर चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूको नारा त्यस्तो देखिन्छ। हामीले चाहिँ 10 वर्ष जनयुद्ध गऱ्यौँ, राजतन्त्र पनि फाल्यौँ, हामी चाहिँ यहाँसम्म आइपुग्यौँ र हामीले संविधान पायौँ भन्ने पनि भयो। यो संविधानले आम नागरिकको समस्या समाधान गर्नका लागि आम नागरिकलाई सम्बोधन गर्न पर्याप्त छ कि छैन?
पर्याप्त छैन भन्ने कुरा त जेनजीको आन्दोलनबाट पनि पुष्टि भयो। दोस्रो कुरा हाम्रो पार्टीले पनि राख्दै आएको थियो। हामीले दुईवटा कुरा मैले अगाडि पनि व्यक्त गरेँ। कार्यकारी राष्ट्रपति नै भनेका थियौँ हामीले, कार्यकारी प्रमुखको कुरा
तर संविधान लेख्ने बेला त कार्यकारीको रूपमा प्रधानमन्त्रीलाई मानिनेछ भनेर अहिलेकै व्यवस्थालाई तपाईँहरूले टिक लगाउनु भयो नि त त्यति बेला।
टिक लगायौँ हामीले, तर हाम्रो फरक मतलाई पनि राखेका थियौँ। हामीले हाम्रो फरक मतलाई दुईवटा कुरामा, एउटा कार्यकारी राष्ट्रपति हुनुपर्छ, अर्को पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। अहिले तसर्थ यो संविधान पूर्ण छैन। जो सत्तासीन साथीहरूले पनि संशोधनको कुरा उठाउनु भएको थियो, उहाँहरूको संशोधनको कुरा त पक्षगमनतिरको थियो। हाम्रो विश्लेषण, हाम्रो पार्टीको विश्लेषण, हाम्रो पार्टीको ठहर त्यो हो। तर हामीले भन्न खोजेको संविधानको संशोधन गरेर जस्तो अब कतिपय दलहरू जो यो प्रक्रियाभन्दा बाहिर थिए, जस्तो हाम्रो नेकपादेखि लिएर अन्य दलहरू, उहाँहरूका कुरालाई पनि एड्रेस गरौँ, उहाँहरूका कुरालाई पनि समावेश गरेर हामी अगाडि बढौँ भन्ने कुरा हाम्रो रहेको थियो। तसर्थ यसमा पूर्णता छ भन्ने कुरा त हाम्रो पार्टीको धारणा होइन, केही अपूर्णताहरू थिए।
तर धेरै जनताले चाहिँ के सोधिदिनु पर्यो माओवादीका साथीहरूलाई भनेर भन्नुभएको छ भने माओवादी र नेपाली काङ्ग्रेस बिचको फरक के हो?
माओवादी र नेपाली काङ्ग्रेस बिचको,
एमाले र अथवा चाहिँ माओवादी केन्द्रको फरक के हो?
माओवादी र नेपाली काङ्ग्रेस अथवा एमालेको बिचको फरक त जनताले व्यवहारबाट पनि हेरेको छ। माओवादी हिजो पनि माओवादी हिजो
व्यवहार त त्यही छ सर। जो चाहिँ तलबाट गएका नेताहरू अहिले चाहिँ सुसन्तमा गइरहेका छन्, उनीहरूको जीवनशैली हेर्नुहोस्, उनीहरूको आज हिजो चाहिँ जनतालाई सर्वोपरि ठान्ने पार्टीका कमान्डरहरू आज कहाँ छन्, कसरी बसिरहेका छन् भन्ने त जनताले प्रश्न देखाएको छन् र त मैले सोधिरहेको छु तपाईँलाई फरक के हो भनेर।
माओवादी अहिले पनि, हिजो पनि जनताकै बिचमा थियो, आज पनि जनताकै बिचमा छ, भोलि पनि जनताकै बिचमा रहनेछ। एक मैले सुरुमा पनि भने यहाँसँग, अब माओवादीले केही तपाईँको जनमुखी कामहरू पनि उठाएको थियो, जनमुखी कामहरू पनि अगाडि बढाएको थियो नि। विकासको कुरा यहाँ खड्ग सरले पनि भन्नुभयो, 64भन्दा अगाडि कति हाम्रो देशमा विकास भएको थियो, त्योभन्दा पछाडिका दिनहरूमा त थुप्रै परिवर्तन भएका छन्। तसर्थ
विकास त कन्टिन्यू रूपमा हुने कुरा हो भन्दैछन् नि धेरैले।
माओवादीमा एउटा कुरा के हो भने माओवादीमा केही समस्याहरू छन्, नेतृत्वमा पनि केही समस्याहरू आए। तपाईँले भनेको कुरा जीवनशैलीको सन्दर्भमा तपाईँको काठमाडौँको जीवनशैली र जाजरकोटको जीवनशैली उही हुँदैन। माओवादीले गाडी चढ्यो, त्यसको सही ढङ्गले सदुपयोग गर्नु पर्यो, अनियमिततातिर जानु भएन। त्यो कुरा त हामीले पनि भनिरहेका छौँ।
जागिर छैन, व्यापार छैन, कमाइका स्रोतहरू छैनन् पर्याप्त, अनि त्यसरी चाहिँ चढ आउँछ त त्यसरी?
त्यो त जो माननीयहरू छ, मन्त्रीहरू छ, मन्त्रीहरूले माननीयहरू त तपाईँको हिँडेर सम्भव छ कि छैन? हिजो त हामी तपाईँको गाउँमै बस्थ्यौँ, तर अहिले तपाईँको गाउँको माओवादीको अवस्था त उही छ। हाम्रो अवस्था हामीले साह्रै चेन्ज भएको हामीले पाएका छौँ कि नै भन्दा त पाएका छैनौँ, जनताले पनि पाएको छैन। हामीसँग क्वेसन उठाउने ठाउँ त छ कि नै भन्दाखेरि छैन। एकाधमा त्यो समस्या होला, त्यो कुरा हामी सहर्ष स्वीकार्छौँ। तर आम माओवादीको प्रवृत्तिगत हिसाबले हेर्दाखेरि आम माओवादी नै तपाईँको बिग्रियो भन्ने कुरामा म सहमत छैन।
तर आज जनताले माओवादीलाई चाहिँ पत्याउनै छोड्यो भन्दाखेरि यो साँचो हो कि होइन?
माओवादीले पत्याउन छोडेकै छैन, सम्पूर्ण रूपमा माओवादीले पत्याउन छोडेका छैन। माओवादीमा अथाह विश्वास थियो। तपाईँको पछिल्लो परिणामलाई हेर्दाखेरि पनि तपाईँको अहिले जेनजीको आन्दोलनबाट मात्र तुलना गर्न चाहिँ भएन। उपनिर्वाचनदेखि लिएर स्वाभाविक निर्वाचनदेखि लिएर पछिल्लो अवस्थामा आउँदाखेरि त माओवादीप्रतिको जनमत बढेको र त्यसपछि माओवादीको नेतृत्वले पनि तपाईँको पूर्व पश्चिम हुलाकी राजमार्गदेखि मध्य पहाडीदेखि लिएर विभिन्न अभियान मार्फत माओवादी जनतामा पुग्दा त क्षमा याचना पनि माओवादीले गरेको छ जनताका बिचमा, र लोकप्रियता पनि बढेको कुरा पनि यहाँहरूले भुल्न भएन भन्ने कुरा हो।
हस्, अलिकति नेपाली काङ्ग्रेसकै कुरा सुनौँ। नेपाली काङ्ग्रेसले लामो त्याग तपस्या गरेको हामीले भनिरहेका छौँ।
तर जनतालाई सही रूपमा अथवा देशलाई सही रूपमा काङ्ग्रेसले नेतृत्व गर्न नसकेका कुरा साँचो हो?
नेपाली काङ्ग्रेस पार्टी एउटा चाहिँ आफैमा परिवर्तन र अग्रगमनका लागि लागेको पार्टी हो, यसमा चाहिँ तपाईँलाई थाहा नै छ। र वास्तवमा कङ्ग्रेसले यसको इतिहास बडा उतार चढावको छ। नेपाली काङ्ग्रेसको इतिहास कि हामीलाई कङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई इतिहासमा ठुल्ठुला चाहिँ अप्ठ्याराहरू, आक्रमणहरू, काङ्ग्रेसमाथि ठुला चाहिँ समस्याहरू आइपर्छन् र यो बेला पनि नेपाली काङ्ग्रेसमाथि एक किसिमको आक्रमण नै म ठान्दछु। र काङ्ग्रेसले प्रत्येक एउटा निर्वाचनमा चाहिँ ठुलो दल हुन्छ, फेरि चाहिँ हुन्छ, हामी करेक्सन गर्दै गइरहेका छौँ कि तपाईँ 62 63देखि पछाडिका निर्वाचन परिणामहरू हेर्ने हो भने र त्यो चाहिँ देखाउँछ। र कङ्ग्रेसले केही समयानुकूल हामी हाम्रो नेतृत्व, हाम्रा चाहिँ प्रवृत्तिहरू चेन्ज गर्नुपर्छ, किनभने यति लामो चाहिँ एउटा इतिहास भएको पार्टी हामी करेक्सन, हामी सचिएरै हामी चाहिँ यो मुलुकलाई चाहिँ परिवर्तन गर्न चाहन्छौँ भन्ने कुरा नै हो। र यही छिमेकी देश भारतको कुरा गरौँ, कुनै बेला भारतीय जनता पार्टीको अवस्था हेरौँ त आज 3 पटक त मोदी नै, नरेन्द्र मोदी नै प्रधानमन्त्री भइसक्नुभयो भने यो ऐतिहासिक एउटा गाथा, मतलब ऐतिहासिक विरासत भएका पार्टीहरूले आफूले काम गर्दै गर्दा, नेतृत्वले काम गर्दै गर्दा हाम्रा चाहिँ विधानगत नीतिगत चाहिँ समस्याहरूलाई हामी करेक्सन गर्दै, त्यसलाई सच्याउँदै, त्यसलाई परिमार्जन गर्दै, रूपान्तरण गर्दै यो मुलुकलाई अगाडि बढाउन चाहन्छौँ कि आजका दिनमा जे कमी कमजोरी भएका छन् आजका दिनसम्म त्यसबाट हामी पाठ सिकेर एउटा नवीन काङ्ग्रेस, आधुनिक काङ्ग्रेस र यो चाहिँ पछिल्लो जेनजी पुस्ताले विश्वास गर्ने काङ्ग्रेस बनाउन चाहन्छौँ। कमी कमजोरी हाम्रा चाहिँ काम गर्दै गर्दा भएका छन् कि अस्ति भर्खरै स्थापना भएका पार्टीहरूका त यति धेरै कमजोरी देख्दैछन् भने हामी 70 वर्ष इतिहास भएका पार्टीहरूका पात्रहरूका धेरै कमी कमजोरीहरू हुन्छन्, स्वाभाविक छन्। त योबाट हामी जब हामी सिक्दैनौँ, हामी जब हामी सचिँदैनौँ भने हामी सिक्दैछौँ भन्ने कुरा हामीलाई थाहा छ।
त अहिलेसम्म यो जेनजी पुस्ताको आन्दोलनदेखि लिएर केही आन्दोलन यसभन्दा अगाडि पनि भएका छन्, त्यो क्षतिको विवरण, क्षतिको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिने कि नलिने?
त्यसकारण हामी
किनभने यत्रो वर्ष काङ्ग्रेसले शासन व्यवस्था सञ्चालन गरेर जनतामा असन्तुष्टि व्यापक गर्ने, जनतालाई चाहिँ सडकबाट चाहिँ माथि उक्लिन प्रेरणा दिने हो भने अबको जिम्मेवारी काङ्ग्रेसले लिने कि नलिने?
यसको एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले कङ्ग्रेस नैतिक जिम्मेवारी चाहिँ लिनपर्छ। नैतिक जिम्मेवारी किनभने कङ्ग्रेसले भएका कमी कमजोरीहरूको जिम्मेवारी लिन सक्नुपर्छ एउटा लोकतान्त्रिक पार्टीले।
र फेरि तपाईँलाई मैले यहाँनिर के जोड्दैछु, अबको युवा पुस्ताले जो जेनजी पुस्ता भनिरहनु भएको छ त्यो पुस्ताले किन काङ्ग्रेसलाई मान्नुपर्ने? आज 30 वर्षको नेतृत्व गर्ने काङ्ग्रेसले चाहिँ जनताका जीवनस्तर, जनतामा सुधार ल्याउनु पर्ने, युवा पुस्तामा प्रेरणा दिनुपर्ने बेला अहिलेसम्म नदिएको अवस्थामा अझै पनि काङ्ग्रेसलाई मानिदिनुपर्ने युवा पुस्ताले अब किन मान्नुपर्ने?
अब हरेक कुराको विभिन्न दृष्टिकोणबाट त्यसलाई विश्लेषण गर्नुपर्छ। नेपाली काङ्ग्रेसको त्यो एउटा इतिहास गौरवपूर्ण सङ्घर्षशील इतिहास छ, एकातिर त्यो छ। काङ्ग्रेसका नेताहरू बदमासी गर्दैनन् कि राष्ट्रका लागि उनीहरू चाहिँ राष्ट्रियताका सवालमा, व्यवस्थाका सवालमा र संविधानको रक्षाका लागि नेपाली काङ्ग्रेसले कहिले पनि कसैसँग सम्झौता गर्दैन। न हिजो राणासँग गर्यो, न राजासँग, न अरू कोही चाहिँ शक्तिसँग, यसले चाहिँ विदेशी शक्तिसँग कसैसँग सम्झौता गर्दैन। नम्बर एक, विश्वास गर्नुपर्ने कारण। दोस्रो कुरा, नेपाली काङ्ग्रेसमा आजका दिनमा जे कमी कमजोरी भएका छन् करेक्सन गरेर जान्छौँ भन्छौँ हामी। यो कमिटमेन्ट हाम्रो प्रतिबद्धता हो। नभए हामी सचेत गर्नौँ भने हामी आगामी निर्वाचनमा सकिन्छौँ भन्ने हामीलाई त्यो थाहा छ। हामी आजको दिनमा वर्तमान अवस्थामा करेक्सन हुन्छौँ भन्ने कुराको पनि हामी त्यो चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ काङ्ग्रेसलाई मान्ने कारण। र तेस्रो कारण के हो भने काङ्ग्रेसको पार्टीको सम्भावना आज मुलुक र विश्व आज लोकतान्त्रिक प्रजातान्त्रिक समाजवाद म्याक्सिमम विश्वका चाहिँ राष्ट्रहरूले जसले प्रगति गरिरहेछन्, अग्रगमनमा लागिरहेछन्, ती राष्ट्रहरू यही समाजवाद, लोकतान्त्रिक समाजवादका माध्यमबाट विश्व अगाडि, विश्वका त्यस्ता चाहिँ शक्तिशाली राष्ट्रहरू अगाडि बढिरहेका छन्। त्यसकारण पनि नेपाली काङ्ग्रेसभित्र एउटा इतिहाससम्म अहिलेको वर्तमान चाहिँ प्रतिबद्धता र भावी चाहिँ हाम्रो प्लानिङ रणनीति, हामी भावी नेतृत्व, आशा लाग्दा नेतृत्वहरू नेपाली काङ्ग्रेसभित्र छन् कि ती नेतृत्वले मुलुकका लागि चाहिँ कुनै किसिमको चाहिँ त्यो चाहिँ बर्बादीतिर, त्यो किसिमको चाहिँ मुलुकलाई चाहिँ घात गर्दैनन् भन्ने विश्वासका साथ यो पछिल्लो पुस्ता र चाहिँ सिनियर पुस्तादेखि आजका पुस्तालाई हामी जोडेर एउटा सिङ्गो एउटा चाहिँ माला बनाएर काङ्ग्रेसलाई लिन चाहन्छु। त्यस कारण काङ्ग्रेसलाई विश्वास गर्नुपर्छ र हामी त्यो विश्वास गर्न लायक पार्टी बनाउने पक्षमा छौँ र लागिरहेका छौँ।
विधान सर, अब अलिकति हामी चाहिँ यो देशको सङ्कटको स्थितिमा हामी चाहिँ पार्टीका सिद्धान्तहरू भन्दा पनि देशकोलाई कसरी रक्षा गर्ने, देशलाई कसरी जोगाउने, अलिक विदेशी हस्तक्षेपहरूबाट कसरी अगाडि बढ्ने भन्ने नै हाम्रो प्रमुख प्राथमिकता रहन्छ। तपाईँहरू त केही समय अगाडि भन्दै हुनुहुन्थ्यो हामीसँग सेनाहरू पनि छन्, हामीले सेना पनि निर्माण गरेका छौँ, सेनाले आपत्तिको बेला विपत्तिको बेला चाहिँ सीमामा गएर रक्षा गर्छ भन्दै हुनुहुन्थ्यो, साँचो हो?
निश्चय पनि त्यो परिस्थितिमा आफ्नो व्यवस्था प्राप्तिका निमित्त, जनताको सही एजेन्डालाई स्थापित गर्नका निमित्त हामी आफै पनि सेना हो भनेर भनिराखेका थियौँ। यो परिस्थितिमा पनि यो परिस्थितिलाई रक्षा गर्नका निमित्त र अग्रगामी निकास खोज्नका निमित्त हामी आफै सेना बन्न तयार छौँ। विगतमा पनि हामी आफै सेना हौँ।
अब अलिकति दलतिर जाउँ। अब यो नेपाली काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, एमालेहरू जो छ नि, तिनीहरूसँग जनताको त वितृष्णा एकदमै बढिसक्यो। उनीहरूले चाहिँ अब यिनीहरूले देशको विकासै गर्न सक्दैन भनेर अहिले चाहिँ ठुल्ठुला नेताहरूलाई लिएर सडकमा ल्याएर उहाँहरूलाई चाहिँ हातपात गर्नेदेखि लिएर धेरै कुरा गरे। उनीहरूले अब परिवर्तन गर्न सक्दैन, अहिलेसम्म देशलाई ढुङ्ग्रो बनायो भन्ने कुरा भयो। तपाईँहरूबाट चाहिँ जनताले के आश गर्ने? अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीले देशलाई चाहिँ यसरी लिँदैछ भन्ने केही छ?
स्वभावैले मुलुक अहिले परनिर्भरतामा केन्द्रित चाहिँ छ। यसलाई आत्मनिर्भर बनाउनका निमित्त पार्टीको महासचिव स्वयंले एउटा नवीन विचार चाहिँ निर्माण गर्नुभएको छ कि पछिल्लो समय मुलुक परनिर्भरतातिर केन्द्रित हुँदै गर्दाको निमित्त मुलुकलाई आत्मनिर्भर बनाउनु, यो राष्ट्रलाई आत्मनिर्भर बनाउनु र यो मुलुकमा सम्पूर्ण समस्यालाई समाधान गर्नका निमित्त र यो मुलुकमा भएका जति पनि युवाहरू छन्, जति पनि किसानहरू छन्, जति पनि चाहिँ नागरिकहरू छन्, यही मुलुकमा काम गर्न सकिन्छ भनेर पार्टीले एउटा खालको दृष्टिकोण चाहिँ निर्माण गरेको छ। त्यो दृष्टिकोणलाई स्वभावैले यो मुलुकमा चाहिँ महासचिवको नेतृत्वमा हामीले एउटा विश्वास दिलाउन चाहिराखेका छौँ कि श्रम मार्फत यो मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ भनेर पार्टीको जो दृष्टिकोण छ त्यसलाई नै कार्यान्वयन गरेर यो मुलुकलाई बनाउन चाहिराखेका छौँ।
पहिला भन्दै हुनुहुन्थ्यो चुनावी प्रक्रिया नै ठिक छैन, अहिले चुनाव लड्छु भन्नुहुन्छ तपाईँको पार्टी पनि, अनि त्यसपछि यो व्यवस्था ठिक छैन भन्नुहुन्छ, यो व्यवस्था बचाउँ भन्नुहुन्छ। भनेपछि त जनताले सोझै पत्याइहाल्नुपर्ने देखेन।
परिस्थितिको उपज हो। स्वभावैले परिस्थितिलाई मध्यनजर गरेर पार्टीले त्यो किसिमको चाहिँ दृष्टिकोण निर्माण गर्छ। पछिल्लो समय त्यहीको उपज हो। हामीले कुनै बेला भनिराखेका थियौँ कि यो व्यवस्थाबाट यो अहिलेको निर्वाचन हुँदैछन्, ती निर्वाचन हामीले खारेज गर्छौँ भनेर भनेका थियौँ। तर पछिल्लो समय परिस्थिति बदलिँदै गइराखेको छ। त्यसलाई मध्यनजर गरेर पार्टीले नयाँ दृष्टिकोण चाहिँ निर्माण गरेको, नवीन दृष्टिकोण चाहिँ निर्माण गरेको, त्यसै अनुरूप हामीले अगाडि हाम्रो रणनीतिहरू बढाइराखेका छौँ।
अबको विकल्प भनेको देशमा चाहिँ नयाँ प्रधानमन्त्री पाउने भन्ने चाहिँ एक खालको लहर चलिरहेको छ। अब देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, सम्भवतः सुशीला कार्कीको नाम चाहिँ धेरैले गरिरहनु भएको छ। अब संसदबाटै भेट्टैबाट प्रधानमन्त्री बनाउनु ठिक कि संसदलाई विघटन गरेर प्रधानमन्त्री बनाउनु ठिक? तपाईँहरू
संविधानको रक्षालाई मध्यनजर गरेर सैद्धान्तिक, संवैधानिक र न्यायिक कुरालाई आत्मसात गर्दै मुलुकको चाहिँ प्रधानमन्त्री निर्माण गर्न पर्दछ। अहिले पनि सुशीला कार्कीलाई बनाउँदै गर्दाको अवस्थामा सबै किसिमले सैद्धान्तिक, संवैधानिक, न्यायिक कुरालाई आत्मसात गरेर बनाइनुपर्छ। यद्यपि त्योभन्दा बाहिर गएर निर्माण गरियो भने अथवा प्रधानमन्त्री नियुक्ति गरियो भने त्यो हामी कुनै पनि हालतमा स्वीकार्य गर्दैनौँ।
तर जेनजी पुस्ताले उठाएका मागहरू त हेर्नुभएको छ तपाईँले, उनीहरूले चाहिँ पहिला संसद विघटन गर्ने, त्यसपछि अन्य अन्य गर्ने भनेर चाहिँ भनिरहेको छ नि।
निश्चय पनि
यदि उनीहरूको मागलाई सम्बोधन गरिएन भने फेरि देशले चाहिँ युद्ध अथवा आन्दोलनको रूप लिन थाल्यो, दुईटा पक्षबीच भयो भने देशको झन् थप क्षति हुन्छ जस्तो लाग्दैन?
निश्चय पनि हामीले नजिकबाट के बुझ्न चाहिँ जरुरी छ भने जेनजी पुस्ताले जसरी माग चाहिँ आम नागरिकका प्रस्तुत गरेको छ अथवा आफ्नो दृष्टिकोणहरू निर्माण गरेर प्रस्तुत गरेको छ, त्यो कुरालाई आत्मसात गर्दै मुलुकको संविधानलाई रक्षा गर्दै अग्रगामी निकास चाहिँ खोज्न पर्छ भन्ने कुरा जेनजी पुस्ताले पनि नजिकबाट अनुसरण गर्नुपर्छ र त्यो अनुरूपको व्यवहार चाहिँ प्रस्तुत गर्नुपर्छ। मुलुकको संविधानलाई नै च्यातेर जलाएर खारेज गरेर गरिएको सरकार, निर्माण गरेको सरकार कुनै पनि हालतमा त्यो सही अग्रगामी हुन सक्दैन। त्यसकारण जेनजीले पनि नजिकबाट आत्मसात गर्नुपर्छ। यो मुलुकको चाहिँ संविधान, यो मुलुकको अग्रगामी निकासका निमित्त जेनजीले नजिकबाट आफ्नो स्वेच्छासहित अगाडि बढ्नुपर्छ।
खडक सर, तपाईँहरूलाई जेनजी पुस्ताले दललाई प्रतिबन्ध लगायो भन्ने लाग्छ?
होइन,
दलहरूले गर्ने क्रियाकलापहरू बन्द गर्दैछ अथवा दलहरूप्रति चाहिँ उनीहरूले कु गर्दैछ भन्ने लागिरहेछ?
जेनजी पुस्ता त आफ्ना परिवर्तनको बाहक हो, उहाँहरूले उ गर्ने त सम्भावना हुँदैन। तर अरू कुनै त्यसो संस्थाहरूले बाह्य हस्तक्षेपका कारणले त्यो हुनसक्छ भन्ने चाहिँ हामीले आकलन गरेरै हामी चाहिँ यसरी चाहिँ सडकमा अहिले चाहिँ आज मात्रै हामी जाजरकोट जिल्लामा आन्दोलनका माध्यमबाट यो जो सन्देश चाहिँ मेसेज धन्यवाद।
तपाईँहरूको आन्दोलनमा मैले अलिकति थपिहालेँ यसमा चाहिँ, हाम्रा नेतालाई सार्वजनिक गर भन्नुभएको थियो, नेताहरूलाई नजरबन्द राखेको छ?
होइन, नेताहरू अघोषित रूपमा मिडियामा पनि तपाईँले हेरिराख्नु भएको छ, नजरबन्द टाइपको चाहिँ हुनुहुन्छ, प्रतिबन्धित टाइपको चाहिँ भएको अवस्था मिडियाहरू मार्फत हामीले प्राप्त गरेका छौँ र हाम्रा चाहिँ माथिका नेताहरूसँग हाम्रो सम्पर्क नभएको हामी त्यो चाहिँ कुरा भनेका हौँ र त्यो हुनसक्छ जस्तो हामीलाई लाग्छ। र जेनजी पुस्ताको चाहिँ खास गरी अघि चाहिँ यहाँ जोडिहालौँ कि उहाँहरूको माग नेपालको संविधान मान्दैनौँ, संविधान चाहिँ भएन भन्ने आन्दोलन थिएन। नम्बर एक।
त अहिले माग चाहिँ संसद
होइन, अब यो पछि संसद उहाँहरू आन्दोलन त्यसो भए नेपाल जसले जे चाहिँ उहाँले समग्र राज्य सत्ता नै कब्जा गरेको पनि ठान्नु भएन। प्रधानमन्त्रीको राजीनामा माग्यो, मतलब आयो, सरकार चाहिँ राजीनामा दियो। बाँकी सबै राज्यका चाहिँ त्यहाँ राष्ट्रपति हुनुहुन्छ, जो चाहिँ संविधानको चाहिँ संरक्षक रक्षक हुनुहुन्छ, सेना छ, सेनाको परमाधिपति राष्ट्रपति हुनुहुन्छ, प्रतिनिधि सभा जीवित नै छ, अदालत छ, राज्यका सबै संरचनाहरू सबै इन्स्टिट्युसनहरू छन् नि। त्यसकारण यो चाहिँ अहिले नै यो व्यवस्था नै नरहने, संविधान नै नरहने भन्ने कुरातिर जेनजी पुस्तालाई जोड्न हुँदैन, नम्बर एक। दोस्रो कुरा के हो भने जेनजी पुस्ताले चाहेको परिवर्तन हो कि यहीँभित्रबाट हामीहरूभित्रबाट जेनजी सम्माननीय राष्ट्रपतिज्यू अहिले जसरी सहजीकरण नेपाली सेनाले गरेको छ, नेपाली सेना र राजनीतिक दलहरूका बिचबाट एउटा चाहिँ सर्वपक्षीय सरकार चाहिँ तयार भयो भने मुलुक सुरक्षित अवतरण हुन्छ। आज चाहिँ जेनजीका 100% माग पुरा होला, 6 महिना चल्ला सरकार, त्यसपछि अर्को कुनै समूह वा दल आएर यही चाहिँ अवस्था मुलुकलाई अस्थिरता सधैँ बनाइराख्नु हुँदैन। त्यसकारण पनि हामीले त्यो परम्पराको चाहिँ थालनी, त्यो परम्परालाई निरन्तरताका लागि पनि हामी सचेत भएर व्यवहार गर्यो भने अब यसरी चाहिँ यही संविधानभित्रैबाट तपाईँहरूको मागहरू समाधान हुन सक्छन्, यही संसदबाट पनि सम्बोधन हुन सक्छन् भने तपाईँहरू पनि यो चाहिँ यो परिस्थिति सहमतिमा आउनुपर्छ भन्ने ठान्दछु।
अब तपाईँहरूको पार्टीले यो संविधान ठिक छ, अब यही संविधानबाटै अबको निकास खोज्नुपर्छ भन्ने हो।
अबको निकास यो संविधानभित्रैबाट खोजिन पर्छ। अब प्रसङ्ग के आउला भने जस्तो बाहिरबाट भन्ने कुरा पनि उहाँहरूले ल्याइराख्नु भएको छ। हाम्रो पार्टीको आधिकारिक धारणा भनेको प्रतिनिधि सभाबाटै खोजिनुपर्छ भन्ने कुरा, प्रतिनिधि सभाको सदस्य बिचबाटै प्रधानमन्त्री बनाउने, बरु उहाँहरूको योग्य मान्छे, दक्ष मान्छे, उहाँहरूले भनेका मान्छेलाई चाहिँ मन्त्री बनाउन सकिन्छ। नम्बर एक। कतिपय उहाँले ल्याएको, मैले अगाडि पनि भने, उहाँहरूले ल्याएका र हामीले ल्याएका धारणा समान छन्। उहाँले ल्याएका विषयहरूलाई, अग्रगामी विषयहरूलाई संविधानको संशोधन गर्ने, त्यसपछि 6 महिनाभित्र चुनावको कुरा पनि उहाँले ल्याउनु भएको छ, अन्तरिम सरकार हुन्छ, त्यसपछि चुनाव गराउने, उहाँले भनेकै मान्छे आउँछ भने पनि हामीलाई आपत्तिको विषय भएन। तर देश फेरि पछाडितिर फर्किन भएन, पछाडि धकेलिन भएन भन्ने कुरा जेनजी पुस्ताले पनि आकलन गर्न पर्यो, उहाँले पनि महसुस गर्न पर्यो। तसर्थ दलीय व्यवस्थामा दललाई मिनिमाइज गरेर, दललाई तपाईँको दलीय परम्परालाई तोडेर अगाडि बढ्न हुँदैन। अर्को कुरा संवैधानिक सङ्कट पनि आउन दिन हुँदैन। त्यसको खिलाफमा फेरि राज्य ठुलो दुर्भाग्यमा जान्छ। तसर्थ हामी सबै अहिले हामीले सद्भाव यहाँ अगाडि पनि आइसकेका छ, सद्भावपूर्ण हामीले आज पुरै ठुलै खबरदारी विरोधभन्दा पनि सद्भावपूर्ण र हाम्रो एक हिसाबले प्रतीकात्मक विरोध, यो तपाईँको प्रतिगामी तत्त्वहरू पनि सलबलाउन खोजिराखेका छ, वैदेशिक हस्तक्षेप पनि जान खोजिराखेका छ।
जेनजी पुस्ताहरूको विरुद्धमा हो कि आजको तपाईँहरूको प्रतीकात्मक चाहिँ
जेनजी पुस्ताको विरुद्धमा होइन कि प्रतिगामी तत्त्वका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध, संविधानको रक्षा, यति तिनवटा विषयमा हामीले आन्दोलन केन्द्रित गरेका हो। उहाँहरूलाई त हामीले सम्मानै गरेका छौँ, सबै दलले सम्मान गरेका छ, माओवादी पार्टीले पनि उहाँहरूको आन्दोलनलाई सम्मान गरेका छ। तर त्यसभित्र घुसपैठ गरेर जो तपाईँको भौतिक संरचनाको क्षति, व्यक्तिगत सम्पत्तिको क्षति लगायतका कतिपय तपाईँको अमानवीय व्यवहारहरू गरिएको छ, त्यसमा भरि हामीले सह्य गर्न सक्दैनौँ। त्यो जति भत्सना गरे पनि कमै हुन्छ जस्तो हामीलाई लाग्छ।
देशको स्वाधीनता, राष्ट्रियता, अखण्डताका ती विषयहरूलाई चाहिँ जोगाउनका लागि माओवादी केन्द्रको भूमिका के रहन्छ? अब
माओवादी केन्द्रको भूमिका अग्रणी रहन्छ। हिजो मात्रै पनि मिडियामा पनि आयो, कतिपय अवस्थामा तपाईँको माओवादीभित्र त हामीले त्यो देखिराखेका छैनौँ, काङ्ग्रेसभित्र पनि होला, एमालेभित्र पनि होला, फेरि राजालाई ल्याउनुपर्छ भन्ने पनि तपाईँको तर्क हामीले यदा कदा सुन्ने गरेका छौँ। तसर्थ जो गणतन्त्रको पक्षमा लडेको, जनमुक्ति सेना थियो, जनमुक्ति सेना अहिले समायोजित भएर साई नेपाली सेना नेपाली सेनामा रूपान्तरित भयो, जनमुक्ति सेना पनि नेपाली सेनामा रूपान्तरित भए अवस्थामा जनमुक्ति सेनाले पनि तपाईँको जति सङ्ख्यात्मक हिसाबले थोरै थियो होला, तर उसले पनि आवाज बुलन्द गरिसकेपछि नेपाली सेना पनि ब्याक भएको भन्ने कुरा पनि आइरहेको छ। तसर्थ माओवादीको भूमिका सबै दललाई चाहिँ समेटेर जानुपर्छ, संविधानभित्रैबाट निकास खोजिनुपर्छ। त्यसको लागि हिजै मात्र पनि हाम्रो अध्यक्ष कमरेड प्रचण्डले राष्ट्रपतिसँग भेटवार्ता गर्नुभयो र छलफल बहसमा हाम्रो पार्टी लागिराखेको अवस्था छ। तसर्थ निकासको निमित्त जेनजी पुस्ताका उहाँले उठाएका विषयलाई सम्बोधन गर्ने र संविधानभित्रैबाट तपाईँको निकास खोज्ने विषयमा माओवादी अगाडि बढिराखेको कुरा यहाँको मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ।
धेरैले चाहिँ के भनिरहेका छन् भन्दाखेरि धेरैले चाहिँ अब यो देशमा धेरै नेताहरू भए, अब यो देशमा राजा ल्याउनु पर्यो, त्यो पनि सिमिलर टाइपमा सिङ्गापुरमा, मलेसियाहरूमा, विभिन्न देशमा भएको राजा जस्तै ल्याउनु पर्यो भनिरहेका छन्। माओवादी केन्द्र राजा स्वीकार्न तयार हो कि होइन?
त्यो कदापि पनि किमार्थ पनि स्वीकार्य हुन सक्दैन। मसान घाटमा पुगेको मृत्युशैयामा मृत्यु भइसकेकोलाई फेरि तपाईँको जीवित बनाउने भन्ने कुरा त्यो माओवादी केन्द्र मात्र होइन, कुनै पनि अन्य दलले पनि सायद स्वीकार्छ जस्तो हामीलाई लाग्दैन। तसर्थ यदि त्यो कसैले प्रपञ्च गर्छ भनेपछि त्यसका विरुद्धमा हामी सङ्घर्ष गर्न, ज्यार छेड्न हामी अगाडि बढ्छौँ।
हस् खडक सर, अब अन्त्यमा हामी कुराकानीको अलिकति अन्त्यमै छौँ। यो अहिले चाहिँ राजा कि राष्ट्रपति भन्ने विषयमा केही समय अगाडि चर्चा थियो। देशमा चाहिँ अब माओवादी केन्द्रले त राजा स्वीकार्दैन रे, उसले चाहिँ राजालाई विरुद्धमा लाग्यो, अहिले चाहिँ राजा त कदापि छैन भन्ने कुरो। काङ्ग्रेसले पनि राजा हुनुहुँदैन भनेर चाहिँ लडेकै हो, तर यदि चाहिँ आम जनताले देशले चाहिँ अहिले राजा पनि अब सयौँ राजा जन्मे, एकजना राजा चाहिँ देशका लागि चाहिँ नायक हुनुपर्छ, एउटा हुनुपर्छ भनिरहँदाखेरि नेपाली काङ्ग्रेस राजा स्वीकार्न तयार हो कि होइन?
यो नेपाली काङ्ग्रेस पार्टी राजा त स्वीकार्दै स्वीकार्दैन। जुन दिन हामीले राजा चाहिँ यो मुलुकमा चाहिँदैन भनेर निर्णय गऱ्यौँ त्यो दिनदेखि राजा फर्केर आउन सक्ने र हामीले चाहिँ चाहने मतलब त्यो चाहिँ पुरै भएन। अब राजा त्यो अलिकति यसको अगाडि म अलिकति गएँ, पछाडिपट्टि फर्केर 2033 साल, त्योभन्दा अगाडि जाउँ 2015 सालमा नेपाली काङ्ग्रेस त्यो बेला निर्वाचनका प्रतिनिधि सभा निर्वाचनका माध्यमबाट 2/3 बहुमत ल्यायो र 17 बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। धेरै जनताका चाहिँ कार्यक्रमहरू लिएर आउनुभयो। 17 सालमा राजाले कु गर्यो।
हजुर।
म यो किन जोडिरहेको छु भने सबैभन्दा नेपालमा धोका नेपाली काङ्ग्रेसलाई धोका दिने पार्टी के अरे भनेको राजसत्ता नै हो। 17 सालमा कु गर्यो, बीपी कोइराला लगायत केही नेताहरू निर्वाचन इन्डियामा बस्नुभयो र केही नेताहरू जेलमा बस्नुभयो। अनि 2033 सालमा जब नेपालको चाहिँ सीमा मिचिँदै थियो, नेपालको राष्ट्रियता अत्यन्तै कमजोर हुँदै थियो, बीपी कोइराला इन्डियामा हुनुहुन्थ्यो निर्वाचन जेलमा, अनि यहाँ नेताहरू चाहिँ सुन्दरी जलमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका त्यो बेला गणेशमान लगायत किशुनजी लगायतका नेताहरू। बीपीलाई इन्डियामा बस्न चाहिँ एकदम चाहिँ अप्ठ्यारो मतलब गाह्रो भयो, के किनभने यहाँ चाहिँ चाइनाले हाम्रो चाहिँ गोर्खादेखि यताको सीमाहरू चाहिँ मिचिराखेको थियो। अनि इन्डियाले कतै यता चाहिँ सिमानाहरू मिचिराखेको। त्यो बेला बीपीलाई ठुलो चाहिँ मुद्दा थियो कि बीपी धेरैवटा मुद्दा नेपालको त्यो बेलाको राजाले लगाएका थिए र बीपीलाई जानु हुँदैन भनेर इन्डियाको नेताहरूले, इन्डियाको उहाँको साथीहरूले र नेपालका चाहिँ पार्टीका साथीहरूले पनि तपाईँ इन्डियाबाट चाहिँ नेपाल जानुभयो भने राजाले जतिखेर पनि तपाईँलाई पञ्चायतले फाँसी दिन्छ भन्दाखेरि बरु मलाई फाँसी दियोस् तर राष्ट्रियता मेरो देशको सीमा मिचिँदैछ भनेर आउँदै गर्दा त्यो बेला चाहिँ नेपाली काङ्ग्रेस पार्टी 36 त्यहाँ आउँदा यहाँ राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। राजासँग चाहिँ नमिलिकन अब हाम्रो देशको सीमा चाहिँ बस्दैन भन्ने चाहिँ सन्दर्भ त्यो बेला चाहिँ उहाँले त्यो सोचेर राजासँग एउटा मेलमिलापको नीति लिएर आउनुभयो। 36 सालमा हामी जनमतसँग नेपाली काङ्ग्रेस गयो र पञ्चायत चाहिँ निर्दलीय र बहुदलीय भन्ने चाहिँ ऊ थियो। त्यो बेला चाहिँ नेपाली काङ्ग्रेसलाई हराइयो होइन, राजाले त्यो बेला पञ्चायतले जित्यो। र 46 सालमा राजासहितको चाहिँ आन्दोलन भयो, राजासहितको चाहिँ संविधान 47 सालमा ल्याइयो। त्यहाँ पनि राजाले निकै धोका दिए दलहरूलाई, नेपाली काङ्ग्रेसलाई खास गरी प्रतिबन्ध लगाए। नेपाली काङ्ग्रेसको तत्कालीन चाहिँ नेपाली काङ्ग्रेस प्रजातन्त्रीको चाहिँ सभापति, अहिलेको हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री त्यति बेला शेरबहादुर देउवालाई चाहिँ उहाँले चाहिँ जेलमै राख्नुभयो। मैले यो सन्दर्भ किन जोडिराखेको छु भने राजा यो मुलुकको सबैभन्दा ठुलो बाधक हो।
नेपाली काङ्ग्रेस ठम्मी हो कि इतिहासमा यति लामो चाहिँ 250 वर्ष शासन गरेको राजाको बेला हामी देखाएको छैनौँ र हाम्रो पुस्ता त राजा भोगेकै पुस्ता हो नि त। त्यसको राजा आउने, राजा ल्याउने कुरा कथम कदाचित कङ्ग्रेसको चाहिँ कसैको पनि नेपाली काङ्ग्रेस पार्टीको छैन। त केही चाहिँ तत्त्वहरू छ, त्यो कुतत्त्व भन्छु तिनीहरूलाई, कि आफू चाहिँ जनताको विश्वास लिएर जित्न नसक्ने जनताका बिचमा अनि राजाको साथ पाए हामी जित्छौँ कि भन्ने जुन किसिमको चेष्टा छ नि, त्यो कदापि पुरा हुन सक्दैन। त्यसकारण यहाँनिर मैले जोड्न खोजेको कुरा के हो भने जेनजी पुस्ताले एउटा भयङ्कर परिवर्तन गरेको छ। यो पुस्ताको हिजो अस्तिदेखि आन्दोलन पश्चातका म गतिविधि हेरिरहेको छु कि जेनजी आफैमा जेनजी र उहाँका मुद्दाहरू, जेनजीहरूका मुद्दाहरू हामी नेपाली सबै नेपालीका साझा मुद्दा हुन्, ती मुद्दा ओजनमा पर्छन् कि भन्ने मैले आशंका देखिरहेको छु। किनभने यो हलालु जेनजी राजतन्त्र माग्ने, राजतन्त्र सहितको एजेन्डा लिएर आउँछ, कोही चाहिँ संसद चाहिँ सहितको एजेन्डा लिएर आउँछ, संसदभित्रैबाट भन्छ, बाहिरबाट भन्छ, इन्डियालाई सोध्छ, परलाई सोध्छ, यो तालले चाहिँ जेनजीहरूको मुद्दा पनि व्यवस्थित र ती चाहिँ साङ्गठनिक र मुलुकका लागि चाहिँ फाइदा हुने मुद्दा छैन। त्यसकारण मेरो आग्रह के हो भने अब चाहिँ मुलुकलाई सबै यो मुलुकलाई परिवर्तन, यो मुलुकलाई अग्रगमन सहित लिएर जाने हो भने सबैको सहयोगको खाँचो छ। आज दलहरू, पुराना दलहरू केही काम छैन भनेर कसैले भन्छ भने त्यो सपना हो क्या, दिवा सपना हो। आज यहाँसम्म त कुनै थिएन नि त्योभन्दा अर्को शक्ति त राजनीतिक दलहरूभन्दा, यो राजनीतिक शक्तिले त यहाँसम्म लिएर आए पुर्याएको छ कि भोलि छुट्टै म चाहिँ यो गर्छु भनेर कसैले त्यो सोच्न पनि त्यो नजरअन्दाज गर्न मिल्दैन। त्यस कारणले अब सबै हामी नेपालीहरू मिलेर अब यो अहिलेको जे गतिरोध देखिएको छ मुलुकको, विषम परिस्थिति छ, अस्थिर राखु छ, यस्तै बेला अरूले खेल्ने हुन्, यो खेल्न नदिनका लागि छिटो यसको चाहिँ निकास खोज्नका लागि दलहरूसहित आन्दोलनकारी जेनजी लगायत चाहिँ हाम्रा चाहिँ नेपाली सेनाको जुन सहजीकरण छ यो सबै राष्ट्रपति हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ र हामी दलहरूसँग नागरिक
यो दलहरू मिल्न आवश्यक छ। संसदबाट अब प्रधानमन्त्री हुनुपर्छ भन्यो।
यस्तो त होइन, उहाँहरूको माग अनुसार संविधानभित्र रहेर मैले अघि पनि भने
हाम्रो संविधानले त्यस्तो बाहिरबाट ल्याउने कन्सेप्ट गरेको छैन।
हो, संसदलाई चाहिँ उहाँहरूले मान्ने हो भने सम्भावना छ। म यसको विधि भन्छु कि मलाई थाहा भएसम्म नेपालको संविधान 2072 को धारा 76 ले त्यो परिकल्पना गरेको छैन, परिकल्पना गरेको छैन।
हजुर, हो,
तर यहाँ के छ भने संविधान छ, राष्ट्रपति हुनुहुन्छ। यसलाई के गर्न सकिन्छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नुपर्ने हो। संसद विघटन जीवितै छ संसद, त्यो संसदका माध्यमबाट दुई तिहाई संसद के अरे संशोधन गर्न मिल्छ कि बाधा अड्काउ खुवाउन मिल्छ कि अहिले प्रस्तावित जेनजीले प्रस्तावित गरेको सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाउने हो भने, संविधान त बनाउने हो भने यही संसदले पहिला दलहरू सर्वपक्षीय सहमति गर्न पर्यो, यही संसदले संविधान बाधा अड्काउ फुकाएर सुशीला कार्कीलाई चाहिँ मुलुकको राष्ट्राध्यक्ष बनाएर अगाडि बढ्न सकिन्छ। यो भयो भने कसैले चाहिँ कानुन, किनभने सुशीला कार्की आफै पनि नेपालको प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको मान्छे, कानुनको अत्यन्तै विद्वान मान्छे हुनुहुन्छ उहाँ, उहाँले पनि म यतिकै जान्छु भन्नुहुन्न होला, मलाई विश्वास हो त्यो। किनभने यो अप्ठ्यारो अवस्थाका बिचमा संसद छ, संसदबाट जाउँ, सबै दलको सर्वसम्म 6 महिनापछि निर्वाचन गरौँ, ताजा जनादेशमा जाउँ कि जनादेशले नेपाली जनताले जसलाई चाहिँ भोट दिन्छन् उनले सरकार बनाउनु। त्यस कारण यसमा चाहिँ धेरै अल्झिनुपर्छ जस्तो, धेरै मुलुकलाई चाहिँ यो रेड लाइट लकमा राख्नुपर्छ भन्ने म ठान्दिनँ।
अब शान्ति स्थापनाका लागि अब देश चाहिँ अब हुन्छ, देश एकदमै अप्ठ्यारो परिस्थितिमा छ। शान्ति स्थापनाका लागि, यो देशको स्थायित्वका लागि अब अन्त्यमा चाहिँ तपाईँको पार्टी र तपाईँहरूको भूमिका के रहन्छ?
विगत लामो समयदेखि शान्ति, सुशासन र अग्रगमनका पक्षमा हाम्रो पार्टी निरन्तर सङ्घर्ष गर्दै आइराखेको छ र यो मुलुकमा जे खालको अकर्मण्यता, दिशाहीन र अहिले जेनजी पुस्ताहरूले आन्दोलन गरिसकेपछि एउटा वैदेशिक हस्तक्षेपले मुलुक चाहिँ अकर्मण्यतातिर जाँदैछ। यसलाई मध्यनजर गर्दै मुलुकको शान्तिका निमित्त हाम्रो पार्टी सधैँ जिम्मेवार, गम्भीर र सङ्घर्षरत छ। त्यसो हुँदाखेरि हाम्रो पार्टीले शान्तिका निमित्त सबै राजनीतिक दलहरूसँग सहकार्य संवादद्वारा नजिकबाट आत्मसमीक्षासहित अगाडि बढ्छ।
हस्, अब तिनैजनालाई धेरै धेरै धन्यवाद छलफलका लागि।